Happy mother's day. यहाँनिर चाहिँ टन्नै छ जिरीखिम्तीको सामान होइन। यो चाहिँ हाम्रो केआर लिम्बू भाइको घर हो है यो चाहिँ। म त भ्लग बनाउँदै आइरहेको छु है।
My cutie.
Hello guys, welcome back to our YouTube channel. आज चाहिँ हामी फेरि अर्को भ्लग लिएर आइसकेको छौँ। आज चाहिँ मदर्स डे होइन, सबै मदर्सलाई चाहिँ होइन ह्याप्पी mother's day भन्न चाहन्छौँ हामी होइन।
Happy Mother's Day.
आमाहरू जति पनि हुनुहुन्छ सबैलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छौँ होइन। अहिले चाहिँ बिहानको 5:50 भयो। आज चाहिँ हाम्रो धेरै डेलिभरीहरू छ। लौ त गरौँ। म चाहिँ अब
हजुर, यति धेरै डेलिभरी छ। अनि अहिले बिहान हामीले एउटा सामान चाहिँ गाडीमा हालिदिनु लागेको। ल अहिले चाहिँ हामी जानु लागेको, रोहन बाइक झिक्नु लागिराख्नु भएको छ। अनि निन्द्रामै छौँ हामीले चाहिँ, आँखा पनि खोलेको छैन। मेरो चाहिँ आँखा खुलेको छैन मजाले।
खासमा बिहान बिहान पुऱ्याउनु पर्ने भनेर भन्नुभएको थिएन, अचानक फोन गरेर बिहानै पुऱ्याइदिनु 6 बजीभन्दा अगाडि भनेर भन्नुभयो। मैले चाहिँ 7 बजीसम्म चाहिँ रेस्ट गर्छु सोचिरहेको थिएँ होइन, निन्द्रै पुगेको छैन, केही छैन। अब गएर हामी गाडीमा हालिदिन्छौँ। आज 10-12वटा अर्डर छ होइन, सबै अर्डर डेलिभर गरेको हामी भ्लग बनाउँछौँ। डिफ्रेन्ट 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 लोकेसनमा छ आज हाम्रो डेलिभरी चाहिँ। छिटो छिटो हामी ट्राई गर्छौँ।
हिजो पनि रातभरि हामीले प्याक गरेको। अनि अहिले पनि बिहान, अनि चाहिँ बिहान उठेर अनि जानु लागिरहेको छौँ। मेरो त आँखा पनि खुलेको छैन मजाले, टाउको दुखिरहेछ। हिजो रातभरि पनि प्याकिङ गरेको, बुकेहरू बनाएको। अनि अहिले चाहिँ अब जाँदैछौँ। हाम्रो बाइक निकाल्नुहुन्छ अनि हामी जान्छौँ। आँखै खोलिरहेको छन् रोहन।
आज कति धेरै ठाउँ जानु छ, सोच्नु कसरी कम्प्लिट गर्ने भइरहेछ।
जाउँ जाउँ। अनि मलाई मेरो घर पनि जानु छ।
अहिले भेटौँ गाइज। ल
ल अहिले भेटौँ। अहिले चाहिँ हामी यति धेरै सामान लिएर त्यो सामान पुऱ्याइदिनु भाइलाई जाँदैछौँ। अहिले बिहान बिहान गाडी छुट्छ भनेर हामीले चाहिँ यो सामान हामीले चाहिँ गाडीमा हालिदिनु लागिरहेको छौँ। अनि हेर्नु न, यहाँ दुईवटा केक छ, यहाँनिर गिफ्टहरू छ। आयो हामी चाहिँ सामान पुऱ्याएर आएर फेरि भेटौँ ल। भर्खर एउटा ठाउँमा सामान हालिदिएर आएको। अनि चिसो चिसो छ।
अब हामी पिप्ले जान्छौँ, दुध लिएर चिया सिया खान्छौँ घर गएर होइन सुरुमा। अनि त्यसपछि हामी हाम्रो पिप्ले हामीसँग आज टोटल 11वटा अर्डर छ। 11वटामा एउटा हामीले दिइसक्यौँ होइन, अब 10वटा बाँकी छ।
अब 10वटा बाँकी।
अब हामी पिप्ले जान्छौँ सुरुमा, यो पिप्ले पुऱ्याइदिनु भनेर भन्नुभएको छ, अर्जेन्ट अर्डर छ, त्यो पिप्ले पुऱ्याइदिन्छौँ। पिप्लेबाट आएर यता म्याङ्लोङको अर्डर हुन्छ।
त्यो उयो बुकेवाला हो, बुकेवाला।
हो बुकेवाला हो, म चाबी नै भेटिनँ।
हामी गति पति भएर हिँडिरहेको छौँ। जाडो पनि त्यस्तै भइरहेछ। मैले सक्स पनि लाउनु बिर्सेछु। ल अब चाहिँ हामी दुधहरू लिएर दुध खाएर अनि पिप्ले भन्ने ठाउँ जान्छौँ है त। ल ल अहिले भेटौँ। अब हामी दुधहरू लिन्छौँ अनि घर जान्छौँ अनि चिया खान्छौँ अनि फेरि निस्किन्छौँ अनि फेरि भेटौँ। लिएर फ्रेस भएर निस्किन्छौँ।
ल गाइस, अब चाहिँ हामी सामान डेलिभर गर्नुको लागि जानु लागेको होइन, रेडी भइसक्यौँ। अघि त्यहाँनिर स्ट्यान्डमा सामानहरू हालिदियौँ होइन डेलिभरीको एउटा अर्डरको। अनि त्यसपछि घर आएर रेडी भएर हामी चाहिँ यहाँनिर अब अर्को अर्डर पुऱ्याउनु जानु लागेको।
Happy Mother's Day मामु।
ह्याप्पी मदर्स डे ल है, ह्याप्पी मदर्स डे है त।
लुगा जस्तै यो लुगै नबस्नु छ, लुगा भयो नि त्यो।
अब किन भएन गाइस, भयो भएन मेरो लुगा
यो कुखुराको लु
भइरहेछ त, यस्तो जेन्टलम्यान देखिरहेछ मलाई।
मिठो चलाउँछ त। उयो पेस्ट बनाएको।
ल हामी चाहिँ अब निस्किन्छौँ होइन। ल अजीलाई पनि ह्याप्पी मदर्स डे है त।
Thank you.
अहिले फेरि डबल ह्याप्पी मदर्स।
भात यस्तो कुखुरा कतिखेर
ल है त, हामी चाहिँ निस्केको अब
भोक लागिसक्यो। सिट्ठाले हान्छ कि घाम पनि छैन। यहाँ धेरै राख्छ यो राख उसमा।
जाउँ।
केही छैन
हजुर,
केही छ लानुपर्ने यहाँबाट हामीले छैन है।
के पनि छैन। जाउँ, बाइकको चाबी।
अहिले गएर आऊँ अनि छिट्टो
जङ्गलको बाटो
त्यत्रो धेरै भाडा थियो।
यताबाट जानु।
गाइज, हामी चाहिँ अब निस्किएको।
त्यहाँ गएर आउँछौँ अनि आएर बिजी भएर अनि
लौ त पक्र त।
माथि जाने भयो, ल सल ल्याइदियो एउटा।
होइन, हामी टिप्ने जानु लागेको क्या,
माथि त जानु हुँदैन होला।
टाउकोमा बेर्ने सल ल्याइदियो भने चाहिँ टिपे जानु लागेको।
यता मुनि जानु लागेको पर्दैन। यस्तो कहाँ सल लगाउँछौ तिमीले?
अहिले लाउँछु अर्को उता जाँदा चाहिँ। ल हजुर,
अब मेरो काम आयो, अब फेरि यो के लाउँछु।
ल जाउँ है,
ल हामी गएर आउँछौँ ल अझै।
ल ल।
ल गएको।
ल बाई अजा, अजा बाई बाई।
सामान
पुऱ्याउनु सामान पुऱ्याउनु। ल बाई अजी। हस् ल हामी चाहिँ अब सामान पुऱ्याउनु जान्छौँ। कति पति मती भएर हामी चाहिँ अहिले चाहिँ म यस्तो छु। अहिले तपाईँहरूलाई मेरो आउटफिट देखाउँछु ल। अहिले चाहिँ हामी गएको ल जाउँ, बन्द गरौँ अहिलेलाई। अहिले हामी फेरि एकछिन पसलमा गएर हाम्रो फेरि हामीले अस्ति लकडाउनको 3-4 चोटि सामान अर्डर गरिसक्यौँ, सामान सकिहाल्छ। अनि अब अहिले त्यहाँ गएर हल्का काम छ पसलमा, अनि हामी गइहाल्छौँ फेरि। ल बाई, अहिले भेटौँ ल। ए हामी चाहिँ लागेको यहाँ हेर्नु न, बिहानदेखि हामी चाहिँ यस्तो 3-4 दिनदेखि यस्तो बिजी भइरहेको थियौँ। अनि अहिले चाहिँ फाइनल्ली सबै टक टक पुऱ्याउने दिन आइसकेको छ। अनि हामी चाहिँ सरर बुढाबुढी पुऱ्याउन जाँदैछौँ।
टन्नै छ अर्डर पनि फेरि आज 12, 11, 12वटा छ होइन। एउटा त हामीले दिइसक्यौँ, अब लगभग 10-11वटा बाँकी छ अझै।
अनि
हाम्रो फर्स्ट डेलिभरी हो अब, अघिको त गाडीमा हाल्दै गयो होइन।
टक्क आमाहरूको लागि जे यो चाहिँ फर्स्ट हामीले आफै खुद जाँदैछौँ। अघि चाहिँ हामीले
हामी सरप्राइज गर्न जाँदैछौँ खुद, फर्स्ट हो यो। अझै अब हामी कति ठाउँ जानु।
आज त हामीले कति धेरै आमाहरूको मुख हेर्छौँ पो त है। ल बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ, अनि केकहरू हल्लिन्छ, अलिक जतनै लिएर जानुपर्छ नि त। त्यही भएर धेरै भिडियोहरू चाहिँ यहाँ म बाटोको चाहिँ लिँदिनँ।
आज भिडियो बवाल बवाल आउँछ दामी। आज धेरै ठाउँ जानु छ होइन, लामो हुन्छ भिडियो।
अनि अब यसरी जाँदैछौँ, यस्तो गडाङ गुडुङ बाटो छ यहाँनिर छ नि त केक। हेर्नु न बुके मैले कत्रो ठुलो बनाएको थिएँ, अनि मेरो बिग्रिन्छ भनेर मैले टक्कसँगले यहाँ राखेको छु। अनि यहाँ छ। ल अहिले भेटौँ ल। अहिले फेरि यो एकदम जतन गरेर लानुपर्ने हुन्छ। अब यो यस्तो गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ बाटो आउँछ, त्यही भएर ल अहिले चाहिँ मैले बन्द गरेँ है त। ल अहिले भेटौँ है बुढा।
हुन्छ।
ल कन्फ्युज भएर लोकेसन थाहा नभएर यहाँ सोध्दै हिँडिरहेको छु, सोध्नुलाई मान्छे पनि हुन्न क्या। तर हेर्नु कस्तो राम्रो छ ठाउँ चाहिँ, बाटो हेर्नु सक्नुहुन्छ तपाईँहरूले। हामी कस्तो दुःख गरिरहेको छौँ हेर्नु, हामीले घरमा आमाहरूको मुख पनि हेरेको छैन। आइया ल है ल यस्तै छ ल, अहिले भेट्दै गरौँ ल गाइस है। ल हामीले चाहिँ भर्खर अर्डर पुऱ्याइसक्यौँ। अनि हामीले अब त्यति बेला टिकटकको पनि भिडियोहरू बनाउनु पर्ने हुन्छ नि त। अनि
उहाँको रियाक्सन भिडियोहरू मेन होइन, हामीलाई चाहिँ कस्टमरले चाहिँ होइन रियाक्सन भिडियोहरू पनि सुट गर्नु भन्नुहुन्छ नि त, उहाँलाई गिफ्ट दिएको, त्यही भएर चाहिँ हामीले भ्लग बनाउनै पाएन होइन।
टिकटक
अब त्यही हो, हामीले डेलिभर गरिसक्यौँ। अब हामीलाई अर्को अर्डर पनि यहाँनिर छिटो छिटो डेलिभर गरिदिनु भनेर फोन आएकै छ होइन। सो हामी हतार हतार गरिरहेको छौँ।
राम्रो आवाज आएन होला, माइक लगाएकै छैनौँ हामीले।
हजुर
अनि अब यस्तै यस्तै भइरहेछ। अनि हामी चाहिँ एकदमै हामीलाई चाहिँ धेरै नै हतार हतार छ क्या, कल आएको आएकै छ क्या कस्टमरको, यहाँनिर अब आइदिउँ न यहाँनिर आइदिउँ न भन्दै नि हामी चाहिँ अब पालै पालो गर्दैछौँ। अनि अब चाहिँ हामी अर्को अर्डर पुऱ्याउनु जान्छौँ। ल अहिले भेटौँ है त। ल चाहिँ अहिले फेरि अर्को अर्डर पुऱ्याएर आएको। म त थाकेर थाकेर प्राण जान लागिसक्यो, न पानी न खै के भने जस्तो भइरहेछ।
अच्छा जाउँ।
रेडबुल किन रेडबुल किनिदिनु त।
दुईवटा अर्डर डेलिभर भयो है, दुईवटा। ल माथि र दोकानमा
यो 0.5मा पनि किन यस्तो आइरहेछ?
क्या अलिक उयो भएर होला। ल गाइज, दुईवटा अर्डर डेलिभर भयो, अब अर्को पनि पुऱ्याउनु छ जिरीखिम्तीमा होइन।
ल
ल हामी चाहिँ अब अर्को अर्डर पुऱ्याउनु जाँदैछौँ जिरीखिम्ती। यहाँनिर चाहिँ टन्नै छ जिरीखिम्तीको सामान होइन। जिरीखिम्तीको अर्डरहरू हामी कम्प्लिट गरेर अनि त्यसपछि म्याङलुङमा हाम्रो यहाँ ठाउँको अर्डरहरू दिन्छौँ। त्यसपछि अनि हामी फेदापतर्फ लाग्छौँ है त। ल बाटोमा भेटौँ अब। ल
हामीले चाहिँ पुरा सरप्राइज दिइसकेर अनि अब फेरि अर्को अर्डर दिनलाई चाहिँ हामी लोकेसनतिर जाँदैछौँ।
अहिले हामी जिरीखिम्ती भन्ने ठाउँमा छौँ अहिले चाहिँ।
अहिले चाहिँ हामी यहाँ जिरीखिम्तीमा छौँ।
यहाँ अर्को अब लोकेसन यहाँ हेर्दैछ कहाँ हो भनेर।
जिरीखिम्तीमा कता हो के हो, अनि अब यो पनि डेलिभर गरेर अनि हामी फर्किन्छौँ। त्यही हो, हामीले चाहिँ यहाँ सामान पुऱ्याएर आइसकेको छौँ।
म फोन गर्दैछु। हेलो
र हामी चाहिँ यहाँनिर कसलाई भेट्न आइरहेको छौँ भनिदिनु त रोहन। ल न, मलाई त लाज लाग्छ।
पिज्जा। लाज लाग्छ?
अनि म त लाजले घुट्छु।
यो चाहिँ हाम्रो केआर लिम्बू भाइको घर हो है यो चाहिँ गाइस।
यहाँ आउनु न, मैले पिज्जाको गिफ्ट ल्याइदिन्छु।
यो चाहिँ हाम्रो केआर लिम्बू भाइको घर।
अनि हामी चाहिँ यहाँ
अनि ट्रिजा चाहिँ यता घुम्दै घुम्दै यता आएको रहेछ, अनि हामी चाहिँ भेट्न लागेको।
घुम्दै
अन्त अझै फेदापमा अर्डरहरू पुऱ्याउनु पर्ने छ यार।
घरमा मुख पनि हेरेको मामुको।
म्याङलुङमा पनि छ, म्याङलुङमा तिन कतिवटा, दुई तिनवटा, दुईवटा छ।
फेदापमा चाहिँ सब मुखसुख हेरेर जाने हो क्या हो? मामुको मुख हेरेर जाने क्या फेदाप चाहिँ?
हेर्नुपर्छ, के गर्नुपर्छ। ठिक ठिक ठिक
यता पनि तल तल पनि बाटो छ ठाउँहरू, के छ ठाउँ?
छ नि त, मलाई पनि थाहा छैन तर के छ भनेर त।
अनि के छ नि गरेको त, अनि
छ नि त छ, तर के
चाहिँ गरिहाल्नु भएको छ है है।
होइन, ठाउँ छ त थाहा छ, तर नाम थाहा छैन क्या ठाउँको।
ठाउँको नाम थाहा भएपछि मात्रै बोल्ने, नत्र नबोल्ने, चुपचाप चुपचाप बस्ने।
खै त नि ट्रिजा?
खै आउँदै हुन्छ। म त गलेँ हौ।
आमा, म त भ्लग बनाउँदै आइरहेको छु है।
ए हो, तपाईँको लागि गिफ्ट गिफ्ट इन्फिनिटीमा
उयो हो, thank you. म त तपाईँलाई भेट्न आउँ भनेर आएको थिएँ त।
हामी त आज कति धेरै अर्डरहरू छ क्या, अनि पुऱ्याउँदै पुऱ्याउँदै अनि यहीँ आउँदैछौँ हामी।
सक्यो अब?
अब उतै छ, आउनुहुन्न उता जाउँ।
जिरीमा सक्यो, अब अझै छ, म्याङलुङमा पनि छ।
त्यही त म्याङ्लोङ आउने हामी।
त्यही त, कति बेला आइदिन्छ
अब खानासाना खान्छु अन्त आउँछु नि।
आउनु ल उता
हुन्छ।
अँ, झन् यङ देख्ने भएछ त हाम्रो रोहन त।
अब
आएर
त्यही त हो, बिहा गरेर झन् ह्यान्डसम, झन् यङ देख्नु भयो।
है।
केयर कता काठमाडौँमै छ?
केयर काठमाडौँमै छ। हामी पनि मेरो यो भेरिटारमा सो थियो, त्यो सकेर
अस्ति यहाँ भेटेको थियो, अस्ति आउँदा। मलाई थाहा थियो अस्ति।
त्यो देख्ने बित्तिकै मैले मेसेज गरेको क्या भेटेर
आएको घाँटी हेर्नु न बसिरहेको छ।
कस्तो भयो सो?
राम्रै भयो।
भेटर कहाँनिर? आउटडोर हो?
आउटडोर चोकमा। कस्तो भेट्नु मन लागिरहेको थियो। आउँछु म त्यसो भए अहिले है,
हुन्छ आउनुहुन्छ
हुन्छ।
तपाईँहरू जानु।
पुरा कति बेलातिर आइपुग्नुहुन्छ भन्नु
हेलो
होइन, तपाईँहरू सक्नु अनि हामीलाई फोन गर्नु न, अन्त हामी
ए त्यस्तो गर्दा पनि हुन्छ।
हजुर।
हुन्छ, म कल गर्नु तपाईँलाई
अँ है।
अँ, अब हामी हिँडेको हो।
सकेर अनि आउनु ल, घुम्नुपर्छ होला।
के अरे कता पो?
ल आउनु ल, 10 बजी भए पनि आउनु नि फेरि ल।
रोहन त बिहा गरेर झन् ह्यान्डसम झन् राम्रो भएछ, पुरा माया गरेछ बुढीले।
ए ए हामी हिँडेको हो, जाने हो। तपाईँको अर्डर पुग्छ, हाम्रो यहाँ अर्डर धेरै भएर हो क्या, त्यही भएर।
अँ, त्यही कस्तो मजाको भएछ क्या, नभए त लुत्तै थियो नि त।
पेट लागिरहेछ।
अँ, बुढीले पकाउँदा मिठो मिठो दिन्छ होला अनि।
त्यही त, अब यहाँ पनि अर्डरहरू दिनु पऱ्यो, सबैजनाको इमर्जेन्सी नै छ होइन।
आउनु ल, आउनु।
अब सबैजनाको मम्मी कता जाने।
अर्डरहरूको त खतरा सेल हुन्छ होला है।
यता अहिले त राम्रै भयो, 20-25 हजार 26 हजार त्यस्तो
हस्, हुन्छ हुन्छ, हामी ट्राई गर्छौँ।
हो र?
राम्रो भइरहेको छ अहिले।
अच्छा
अनि आज त अर्डर कति धेरै पाक्छ, हामी त अहिले पनि बिहानदेखि 6 बजी
अँ।
या
चप्पल चाहिँ एउटा एउटै भएछ सबैहरू त।
ए झन्डै झन्डै कलर है।
ले मुख हेर्दै हुन्छ टक्कसँगले अजाजी।
क्यान्ची बाबु। बाई।
अबिर पसपस हुन्छ, अबिर चाहिँ है।
काबो त भेटिने।
यहाँ चाहिँ मदर्स डेको यहाँ पुरा प्रोग्राम हुँदैछ यहाँ हाम्रो।
अबिर
अजीको मुख हेर्दै हुन्छ मामुले, मजाले हेर्नु है मामु।
आ गर्नु न।
ल है त,
ल है त, ल
तपाईँ आइज न,
ल ल, म यहाँ आउँछु।
ल नानीलाई दिनु न फोन।
उसले उता दिएन उसमालाई।
ल कुद्दै त।
यस्तो अरे
यो टिका लगाउनै जान्दैन।
कता बाङ्गो लाइन भएको
होइन, सुके जस्तो हुन्छ छ नि त टिका, झर्छ
लु भयो भयो।
ए म लगाइदिन्छु मामुलाई।
त क्या। हेरियो मुख,
राम्ररी हेर है
म हेर्दैछु राम्रै
कस्तो रहेछ
दुवैजनाले।
जस्ता त्यसो अरे
आँ गर्दै त।
अनि अब अनि मामु
रोनिसाले भनेको।
सगुन? म त सिधै लिन्छु ल।
ल थाहा छ,
ढोक
रोक्नु न,
एकछिन
खुट्टा आज त। ल
मुख मिठाई नगर्नु।
ल मुख मिठाई गर।
Happy Mother's Day मामु।
Thank you.
एकछिन अड्किनु नि त नि।
मान्छे मान्छे।
Happy Mother's Day मामु।
Happy Mother's Day.
खुट्टा ढोगौँ।
वाउ।
भाग्यमानी।
सँगै हुनुपर्छ त्यो
हजुर, फेरि ढोग्नुपर्छ।
निस्ता रुसमा दुईजना एकजना चाहिँ यो नि खाना खाएर जानु ल, दोकानमा बस्दै गर्नु, म काम सकेर आउँछु ल।
छोटकरीमा सकिहाल्नुपर्छ। राम्रोसँगले गर्नु, दुईजना मिल्नु, फुल पनि रहेन रहेछ।
फुल दिनु हुन्छ।
धेर त कहाँ दिन्छु त, भाग्यमानी।
बसिहाल्यो बसिहाल्यो।
यसलाई हाम्रो भ्लगमा।
तिम्रो यो।
के चाहिँ? अँ, मैले राख्दिनँ भनेर दिएको। ल।
चम्ची दिँदा।
तपाईँलाई मैले हस्तान्तरण गरिदिएको क्यामेरा। के के गर्नुहुन्छ थाहा छैन।
अहिले चाहिँ यहाँ रोहन खाना खानु बसिसक्नु भएको छ, मदर्स डे स्पेसल।
आमा, खतरा भ्लगर पो छ त बहिनी निस्ता।
यहाँ भाउजू चाहिँ बस्नुभएको छैन, अनि यहाँ चाहिँ म छु। अब यता भाउजू पनि दुईजना एकदम बिजी हुनुहुन्छ, त्यही भएर सुरुमा सुरुमा दुईजनालाई हामीले दिइसकेको।
उयो पस्नु आँटेको रोटी।
अर्डरहरू ओभर धेरै भएर अब अझै दुई तिन ठाउँमा छ दाइहरूको चाहिँ।
त्यही भएर चाहिँ हामी
अनि अहिले हाम्रो यहाँ पनि कति बज्यो? 12 बज्यो?
12:30।
12:30 बजे मुख हेरेर यहाँनिर खाएर अनि जानुहुन्छ।
है, हामी चाहिँ खाना साना खाएर
अब हामी अर्को डेलिभरी पुऱ्याउन जाँदैछौँ होइन। हामीले चाहिँ सबै यहाँनिर
आज त भ्लगमा पनि मेरो त दुई तिनवटा लुगा भइसक्यो। अब यस्तै छ, के गर्ने भाइ?
हामीले मम्मीको मुख हेरेर अब होइन फेरि डेलिभर पुऱ्याउन जाँदैछौँ। अब म्याङलुङमा दुईवटा अर्डर छ, अनि म्याङलुङको दुईवटा अर्डर पुऱ्याएर हामी फेदक जान्छौँ। ल।
बाई बाई, अहिले भेटौँ।
अहिले भेटौँ ल।
हेर्नु न, हामी लोकेसनमा छौँ अनि यहाँ सुनसान। म यहाँ बोकेर बसेको छु, गिफ्ट बोकेर बसिरहेको छु।
मलाई लाग्छ म तपाईँको घरमा आइसकेँ होइन, तर यहाँ कोही पनि हुन्न जस्तो लाग्यो मलाई। म सोध्दै सोध्दै आएको हो।
सोध्दै सोध्दै आएको हो।
म त्यहाँ मैले सोधेँ, अनि त्यसपछि सिधै जानु भन्नुभयो, फेरि यता।
आउँदैछु।
कत्रो होइन बाटो।
यस्तो दुःख गरेर हामी जाँदैछौँ, गाडी पनि जाँदैन। गाडी नजाने बाटोमा पनि हामी यसरी यी दुईवटा खुट्टाले टक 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 हामी जाँदैछौँ।
खै त बाटो चाहिँ कताबाट हो?
खै खै कहाँ हो भगवान्, झरिदिउँ सर यहाँबाट। बोलाउनु न तपाईँलाई, अघि कहाँबाट यहाँ हो भनेको।
यहाँ हो बाटो चाहिँ।
म त टाउकै दुखिसक्यो। यहाँ हेर्नु न, यहाँ हेर्नु न कस्तो हालत।
गाइस, डेलिभरी गर्नु गएको मरियो आज।
आज आमा।
पैसा कमाउनु लास्टै गाह्रो रहेछ।
हजुर,
पैसा कमाउनु लास्टै गाह्रो।
अन्त कहाँ सुतेर खाए जस्तो हुन्छ त है। आया, झन्डै झन्डै खुट्टा भाँचेन हौ मेरो।
मऱ्यो म।
अझै अझै यहाँ कति कति बाँकी छ। हेर्नु न त्यो हालत, हालत बेहाल, हालत बेहाल छ आज। अनि यो उकालो चढेर जानुपर्ने अहिले।
है, यहाँ त झ्याप भएर आएर आयो हिँड्यो भने त लडिन्छ होला हौ।
भगवान्, तपाईँ रक्सी खानुहुन्छ र?
म त खाँदिनँ।
अनि के त अनि?
आउनु बिस्तारै आउँदै। मऱ्यो नि।
बिस्तारै नै आउँदैछु। यो चाहिँ के खोला हो कि बाटो हो कि यो के कस्तो खालको हौ? ओइ, बाटै देख्दिनँ त। यहाँ हेर्नु न कस्तो कस्तो अप्ठ्यारो। आया,
बिस्तारै बिस्तारै।
आज हाम्रो व्यथा हामीलाई मात्रै थाहा छ क्या यहाँ आज कस्तो भइरहेछ हामी भनेर भन्न सकेको मात्रै छैन। यहाँ प्राण जान लागिसक्यो।
आइछ त्यहाँबाट आइ।
खोइ कसरी हेरेको हेर्नु न। ओइला।
आऊ आऊ।
ल हामी चाहिँ यहाँ डेलिभर गर्न आइसक्यौँ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? यहाँनिर यसै कतै ठिक पार्नु पऱ्यो यसलाई ल।
यहाँ ठिक पार्नुपर्छ।
यहाँ राखेर खोल्नु। हामी त घर बल्ल बल्ल थाहा पायो।
कस्तो राम्रो फुलहरू रहेछ।
कति
ल ल अब हामी यहाँ रेडी गर्छौँ ल। गाइज हेर्नु हाम्रो चाहिँ हालत एकदम के भन्छ एकदम हालत खराब छ। यहाँनिर मैले एकछिनै यहाँ हेर्नु त तिन तिनवटा केक बोकेको छु। यी यहाँ गिफ्टहरू कस्तो भइराखेको होला मलाई तपाईँहरूले सोच्नु सक्नुहुन्छ भन्नु त? सोच्नु सक्नु हुँदैन।
पानीले कस्तो भिजाएर बल्ल यहाँ चाहिँ अलिकति पानी रोकिरहेको छ होइन, पानीले भिजाएर तनाव थियो यार।
अनि हामीलाई माइक साइक केही पनि लागेको छैन, त्यही भएर आवाज अलिक कस्तो कस्तो आउला, मजाले डिस्टर्ब आउला। तर
आज हामीले बिहानदेखि होइन अब 11-12वटा अर्डर थियो, अब हामीसँग लगभग 2टा कि 3टा अर्डर पुऱ्याउनु बाँकी छ, त्यही पुऱ्याउनु जाँदैछौँ। बिहान 6 बजीदेखि नन स्टप हिँडेको हिँडेको छौँ, भिडियो पनि मजाले खिच्न पाएन होइन।
यहाँ हेर्नु न, यहाँ मेरो हालत हेर्नु त, म तिनवटा केक बोकिरहेको छु। यहाँनिर दुईवटा केक छ, अनि यहाँ एउटा केक छ, अनि यहाँ म यहाँनिर छु, अनि यहाँनिर गिफ्ट छ, अनि यहाँ रोहन हुनुहुन्छ। हाम्रो चाहिँ एकदम बिजोग नै भनौँ के भनौँ त्यस्तै भइरहेछ। अनि अब छिटो छिटो गरेर जानुपर्ने, उता रिदा पनि आउनुभएको छ, अनि छिटो छिटो गएर भेट्नुपर्ने, अब हामी बस्ने रमाइलो गर्ने भनेको। अनि तर यहाँ अर्डर कति धेरै। अहिले चाहिँ हामी जाँदैछौँ ल, सर भेट्दै गरौँ ल। मलाई एकदम अप्ठ्यारो भइरहेछ यो हेर्नु न सामानहरूले, बुझिदिनु है त। अहिले भेटौँ ल। हामी चाहिँ फेरि अर्को पनि सरप्राइज दिन जाँदैछौँ। रोहनको हालत हेर्नु न। रोहन एकचोटि यस्तो यस्तोमा राख्नु न, यस्तोमा यसरी हो ल। वाउ मेरो ह्यान्डसम बुढा कति राम्रो हो। यता हेर्नु त फेरि एक लुक्स, मै क्युटी। हामी चाहिँ जाँदैछौँ। हेर्नु न आज त हामी त हिँडेको हिँडै हिँडेको हिँडै। यहाँ हेर्नु त झन्डै पिच्केन। Happy mother's day. So आज हामी जस्तो लक्की त कोही पनि छैन होला हौ। हामी जस्तो धेरै ल मैले त पक्का नै हान हौ यस्तो गर्छु ल। हामी जस्तो लक्की त कोही छैन होला। हेर्नु त यति धेरै आमाहरूको मुख हेर्नलाई कोही जान्छ भन्नु त? हेर्नु त कोही देख्नु भएको छ अहिलेसम्म? हेर्नु न यो तलको होला हौ,
शिवगिरी घर कता हो? शिवगिरी
तल होला भन्दैछु।
हजुर, यो घर
हेर्नु न अब यो भइस मैले भनेको राइट हुन्छ कि जे कुरा पनि देख्नुभयो। मैले तलको होला भन्दैछु, रोहन चाहिँ जानुहुन्छ फेरि यहाँबाट जाने हो।
बाटो छ?
हेर्नु त यो बाटो हो कि के हो? जाउँ
बाटो त होला नि।
हेर्नु न अर्डरको फेरि कल आएको आइछ एउटा एउटा पुऱ्याउनुलाई।
हजुर हजुर, मेरो नेटवर्कै आएको छैन यहाँनिर।
कताबाट ला हामी त रङ बाटो अनि के हो बुढा?
म तिमीलाई कल गर्छु पक्का।
हामी त कस्तो हेर्नु न बाटो कहाँ कहाँ, मैले त कहाँ कहाँ आएँ नै थाहा छैन।
कता बाटो छ त्यहाँ?
बाटो त छैन कि, तर म जाँदा हिँड्छु त्यहीँ चाहिँ आउनु न, म सही बाटो मात्रै हिँड्छु, आउनु त। हेर्नु न तपाईँलाई त उयो जस्तो देखेको छ त,
बा ओइ म त अप्ठ्यारो भयो नि त नि।
रामेश्वर यादव जस्तो देखेको छ। हेर्नु न मलाई समात्नु पर्ने, उसलाई उसको केयर गर्नुपर्छ मैले। तर म अघि एकचोटि लडिसकेँ, मजा आयो। यहाँ त यस्तो यस्तोमा चिप्लिन्छ है रोहन, सुन्नुभयो?
फोनै लाग्दैन त हौ।
Network problem. अघि त म एउटा सायरी उफ उफ हेर्नु है हालत।
लु
हामी यसरी जाँदैछौँ, यसरी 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 हिँड्नुपर्छ क्या।
म पछारिन्छु होला। यो जुत्ता कति चिप्लो, हट म उडेर आऊँ।
नै नै बिस्तारै आउनु, बिस्तारै कुटुङ टुङ आउनु न त्यहाँ।
हट हट हट।
1 2 3 गो। हो ओइ रामेश्वर यादव जस्तै।
ल हेलमेटले हौ, हेलमेटले। के को रामेश्वर यादव।
अनि कि म भ्लगमै तपाईँ स्प्रे लगाइदिनु कि म भ्लगै कन्टिन्यू गर्नु पर्यो हौ।
ओइ बुढा, एकचोटि एकचोटि केक समात्नु त।
यहाँ निकालौँ।
निकाल्नु न त नि। यहाँ राख्नु त, म फोन पनि अर्को हातले समात्छु क्या। यो त मेरो त यस्तो बटारिसक्यो। यस्तोसँग त कति मजा आउँछ।
यो के पो के घर शिवगिरी घर हो।
शिवगिरी।
ए तपाईँ मम्मी? ए कुकुर छ क्या हो? खुल्ला छ? ए खोइ एकैछिन ल।
कुन कुन हो त्यो फुल पनि हो? दिनु न। यस्तो यहाँ
के
बोक्यो। गिफ्ट चाहिँ तपाईँ बोकिराख्नु न, एकछिन साइडमा बोक्नु न। म भ्लग यो मैले प्याकिङ गरेको हो, त्यो त तपाईँले राम्रो छ यो त। बोक्नु न, स्प्रे र गिफ्ट बोक्नु न, भिडियो बनाउनु।
अनि
भ्लग कन्टिन्यू गऱ्यो भने त नहुने पो रहेछ क्या हो। भिडियो नबनाउने।
म यहाँबाट बनाउँछु ल।
ल, अनि हामी टिकटकको लागि चाहिँ भिडियो बनाउनु हुँदैछ रोहनले चाहिँ। कस्तो राम्रो ब्याकग्राउन्ड हौ। ल।
3, 2, यो गिफ्ट चाहिँ पकाउनु पर्छ।
के गरेर हौ?
3, म वाइड एङ्गल खिच्छु।
ल।
3, 1, गो।
तर देखाउनु न गिफ्ट अनि।
ल हामी चाहिँ अर्को मदर्स डेको अर्डर डेलिभर गर्नुको लागि चाहिँ फेदाप नेवाई भन्ने ठाउँमा आइसकेको छौँ। ए सबै सामान रेडी भइसक्यो, केक पनि रेडी छ। ल अब चाहिँ हामी उहाँको रियाक्सन हेरौँ है त।
गिफ्ट साइडमा राख्नुभएको हुन्थ्यो। अब चाहिँ हामी यहाँ चाहिँ मम्मी बसिरहेको। कुकुर कुकुर।
3, 2, 1.
Happy Mother's Day.
Happy Mother's Day. डगले पनि ह्याप्पी मदर्स डे भन्दैछ त्यहाँ। बाउ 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 गरेको ल।
स्प्रे गरिदिनु न। ल, happy mother's day.
Happy Mother's Day.
म यो समातिदिन्छु ल, यो एकछिन। ल, ह्याप्पी मदर्स डे।
के भन्नुपर्छ मलाई?
कसले पठाउनु भएको जस्तो लाग्छ भन्नु त गिफ्ट?
मेरा छोराले होला जस्तो लाग्छ।
छोराले होला जस्तो लाग्छ। के भन्न चाहनुहुन्छ त उहाँलाई?
धेरै खुसी छु, राम्रो बन्नु, ज्ञानी हुनु, चिरञ्जीवी आयु होस्, सुख शान्ति होस्।
हजुर,
हुन्छ, म यो भिडियो उहाँलाई पठाइदिन्छु।
म धेरै खुसी छु।
हो? उहाँलाई पठाइदिन्छु।
हुन्छ।
के भन्न चाहनुहुन्छ अरू छोरालाई?
यति होला।
हुन्छ ल।
हुन्छ, हामी गयौँ ल। हुन्छ ल, बाई बाई आन्टी।
यता करिना बहिनीको पनि हामी आएको थियौँ पहिला, त्यही भएर चाहिँ अलिक
आज त आमाहरूलाई हामीले धेरै इमोसनल बनाइसक्यौँ कि अत्याचार भइसक्यो यहाँ। मलाई नै कस्तो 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 भइसक्यो क्या आज त बिचरा। म पनि घर जानै पाएको छुइनँ नि त। अब आज अर्डरहरूले के गरेर मामु पनि घरमा एक्लै हुनुहुन्छ, मेरो मामु पनि, अनि म पनि जानु पाएको छुइनँ। अनि बरु 3-4 दिन बस्ने गरेँ, अब भोलि नै जान्छु भनेर सोचिरहेछु नि त। अनि त्यही भएर आज म जानै पाइनँ मामुलाई भेट्न पनि। आज मदर्स डेमा यस्तै हुँदो रहेछ, अब यस्तै हुँदो रहेछ, व्यवहारमा परेपछि, व्यवहारले थिचेपछि के हो। अनि अब आज चाहिँ जानु पाइनँ, अब यस्तै यस्तै गरेर। अनि र पनि खुसी छु म, मेरो मामुसँग त म भोलि हुन्छु, र पनि अरू मामुहरूलाई पनि खुसी पार्नु पाउँदा चाहिँ मलाई चाहिँ एकदमै खुसी लागिरहेछ। त्यही हो, मलाई कस्तो नराम्रो, अब कस्तो इमोसनल
मै झर्छु होला।
यस्तै छ ल। बुढाबुढीले हामी सबै आमाहरूलाई खुसी खुसी बनायौँ। मलाई मेरै मन दुखेर आउँछ, म पनि मामुलाई भेट्न जानु पाएको छैन सब यस्तो देख्दाखेरि। तर म भोलि जान्छु, म त मेरो मामुलाई भोलि भेट्छु। अब न मेरो यहाँनिर अब मामुहरूलाई नभेट्नेहरूले यसरी सरप्राइज पठाउँदा आमाहरू खुसी भएको देख्दाखेरि म पनि खुसी भइरहेको छु। अनि म चाहिँ भोलि मेरो मामुसँग चाहिँ म भोलि टक्कसँग जान्छु, भेट्छु, रमाइलो गरेर आमा छोरी टक्कसँग बस्ने। अनि अहिलेलाई यस्तै छ। म कस्तो लास्टै थाकेँ कि अहिले भेटेर फेरि बनाउँछु ल। हजुर गाइज, हामी यति हिँडिरहेछौँ आज, हामी यति हिँडिरहेछौँ। यो उकालो कहाँ अरे, घर पनि कहाँ छ पनि थाहा छैन, हेर्नु न। बाइक पनि यहाँनिर छ। र हामी चाहिँ हिँड्दै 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 ल कस्तो गाह्रो भइरहेको होला हामीलाई। आया यहाँ त उयो तर टिन भएको ठाउँदेखि हामी हिँड्दै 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 आएको। बाइक जाने बाटो सब बिग्रेको रहेछ। उयो अरे त्योदेखि माथि उयो अरे घर चाहिँ हेर्नु न अझै त्यहाँ माथि छ। कहाँ तलबाट आएको हामी। उफ, तिर्खा लागेर मर्नै बेला भइसक्यो। आज मामाले कस्तो मिठो खाना बनाउनु भएको थियो, यस्तो धेरै खाइरहेको थिएँ, भोक चाहिँ लागेको छैन कि तिर्खा चाहिँ अम्बो प्याक प्याक भइसक्यो। ल अहिले भेटौँ ल, हामी सरप्राइज दिन्छौँ यहाँ।
हामी चाहिँ फर्किँदैछौँ होइन, सबै अर्डर हामीले डेलिभर गरिसक्यौँ। आज बिहान 6 बजीदेखि हामी डेलिभर गर्नु हिँडेको होइन, बल्ल अहिले कति बज्यो, लगभग कति बज्यो, 5 बजेर 50 मिनट गयो, बेलुका 6 बज्न लागिसकेछ होइन। यो देख्न सक्नुहुन्छ उहाँ ठुस्केर बसिरहनुहुन्छ उता, उहाँलाई भ्लग बनाउनु भनेको बनाउनै भएन। यी देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्नु होला, यी हेर्नु है, रिसाएर बस्नु भएको छ होइन। माथि ललिपप बेच्न लागिरहेको थियो, किनिदिने कि किनिदिने भनेपछि होइन उतै तेर्तुङ म्याङलुङमै खाऊ उतै पुगेर भनेको, रुन थाल्यो, ललिपप खान्छु अरे। मैले उतै खाऊँ न, उतै किनिदिन्छु म, चुपा चुप्सहरू पनि किनिदिन्छु भनेर भनेको होइन अरे, यतै यतै किनिदिने अरे अहिले गएपछि। त्यही भएर हेर्नु त ल, यस्तो छ ताल। ल है गाइस, यता मौसम पुरै पानी अलिअलि छिट्टा छिट्टा हानिरहेछ। आज दिनभरि एकदम थाकियो होइन, मजाले भिडियो पनि बनाउन पाएन हामीले कतिवटा लोकेसनमा त। अब के यस्तो हो क्या, अब सरप्राइज भिडियो त्यो मोमेन्ट सँगै क्याप्चर गरिदिनु भिडियो भनेर भन्नुहुन्छ उहाँहरूले, अनि त्यो गर्दाखेरि हामीले भ्लगै बनाउनु पाउँदैन क्या। अब एउटा यता टिकटकमा त्यो मोमेन्ट क्लिक गरिरहेको हुन्छु, अनि ऊ प्रकृतिले सरप्राइज दिइरहेको हुन्छ, अनि हामी भ्लगै बनाउनु पाएन क्या। एनिवेज आज धेरै कुरा सिकियो होइन, होइन सिकियो नि होइन। ल गाइस अहिले भेटौँ ल।
कति सानो हौ है।
हामी चाहिँ हाम्रो सबै काम सकेर चाहिँ यहाँ ट्रिजालाई भेट्न आएको छौँ।
एकदम खुसी लाग्यो।
आएर अब हामी फर्किन लागेको। म चाहिँ क्यामेराम्यान नै यहाँनिर।
हामी भ्लगिङ गरिदिउँ ल हाम्रो। ए आज खै जाने हामीसँग को को हुन्छ यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
हेलो गाइस, नमस्ते, म चाहिँ ट्रिजा प्रधान। हजुरहरूले कतिजना चिन्नुहुन्छ होला, कतिजना चिन्नु हुँदैन होला है।
चिन्नु हुँदैन भने म ट्रिजा प्रधान।
चिन्नु हुँदैन भने पनि म चाहिँ ट्रिजा प्रधान हो है। र अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ हाम्रो रोहनहरूको गाउँ आएको छु घुम्नलाई। र आज चाहिँ हाम्रो रोहन अनि हाम्रो प्रकृतिलाई चाहिँ एकदम भेटेर खुसी लाग्यो होइन। अनि हामी चाहिँ उहाँहरूको पसल पनि भिजिट गऱ्यो, अनि हामीले त्यहाँबाट ब्यागहरू के केहरू पनि लिएर आएको छौँ। अनि एकदम हामीलाई चाहिँ सस्तोमा दियो क्या, काठमाडौँमा त्यति पाउँदैन नि, हामीले चाहिँ एकदम सस्तोमा पाएर चाहिँ धेरै लिएर आएको छौँ। लक्स क्यारीमा जानु होला अनि अर्डर गर्नु सक्नुहुन्छ, सस्तो सस्तो सामानहरू पाउँछ। अनि म चाहिँ काठमाडौँदेखि आएको है फेरि सामान लिनलाई, अनि हजुरहरू पनि आउनु होला।
ब्याग किन्नुलाई।
ए ब्याग पनि यहाँ छ, यस्तो दामी बोकेर यहाँ
दामी छ।
ल है त,
सपोर्ट गर्दै गर्नु होला, लाइक गर्दै गर्नु होला उहाँको च्यानललाई। So bye bye.
Bye bye.
ल आजको लागि यति नै।